नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा सबैलाई welcome छ। आज म तपाईँलाई झन्डा चोकको नजिकै भएको, अगाडि दिएको झन्डा चोकको नजिकै भएको एकदमै राम्रो ठाउँ भएको झन्डा चोकबाट दोस्रो घडेरी, उत्तरपट्टि दोस्रो घडेरी जुन बिक्रीमा आएको छ, हाइवेबाट 100 मिटरको डिस्टेन्समा भएको, महेन्द्र राजमार्गबाट 100 मिटरको डिस्टेन्समा छ, बजारबाट 200 मिटरको डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। झन्डा चोकबाट एउटा घर छोडेर यो दोस्रो घर एकदमै राम्रो घडेरी छ। पूर्व मोडा भएको 30 फिट मुख 61 फिट लम्बाइ भएको घडेरी छ। हेर्नुहोस्, 20 फिटको पेबल टाइल्स लागेको बाटोमा ड्रेनहरू पनि लागिसकेको, नम्बरी जग्गा, बाटले नकाट्ने, एकदमै राम्रो ठाउँमा भएको, बस्नको लागि रेसिडेन्सियलको लागि एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। पूर्व मोडा भएको घडेरी छ, 30 फिट मुख 61 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गा छ। हेर्नुहोस्, एकदमै राम्रो जग्गा छ, बजारको नजिकै छ, राजमार्गबाट 100 मिटरको डिस्टेन्समा छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, स्कुल कलेज बजार चोक सबै थोकको नजिकै भएको राम्रो ठाउँमा भएको यो घडेरी एकदमै चलेको भन्दा सस्तोमा आएको छ। तपाईँले राम्रो ठाउँमा घरद्वारा बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। तपाईँलाई म बजारदेखिको यहाँसम्मको लोकेसन देखाइदिनेछु, तपाईँले डाइरेक्ट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, बसोबासको लागि एकदमै राम्रो एरियामा छ, भिआइपी एरियामा भएको घडेरी छ। बाटो 20 फिटको पेबल टाइल्स लागेको बाटो छ, ड्रेनहरू लागिसकेको छ, बाटले नकाट्ने, नम्बरी जग्गा, सबै कुराको सुविधा भएको, पूर्व मोडा भएको। तपाईँले 4 कोठा 5 कोठाको घरद्वारा पनि पार्किङ गार्डनहरू अटाउँछ। हेर्नुहोस्, 5.5 आना जस्तो जग्गा हुन्छ, 10 दूर जग्गा छ। देख्नुभयो, एकदमै राम्रो जग्गा छ। बजार 200 मिटरमा बजार छ, हिँड्दै तपाईँ बजार जान सक्नुहुन्छ। राजमार्ग 100 मिटरमा राजमार्ग छ, राजमार्ग पनि नजिक, बजारको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा तपाईँले घडेरी घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने यो एकदमै उत्तम घडेरी छ। हेर्नुहोस्, म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु। यति राम्रो घडेरी छ, पूर्व मोडा भएको घडेरी छ, 20 फिटको पेबल टाइल्स लागेको बाटोमा छ। सबैले भिडियो लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै घडेरीहरू, खेतहरू, फर्महरू बेच्नु छ, नम्बरी जग्गा भएको, कुनै विवादहरू नभएको विज्ञापन गरेर बेच्नु छ भने भिडियो लाइक गर्नु। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। एकदमै राम्रो घडेरी छ, घर बनाएर बस्नको लागि एकदमै राम्रो छ। बाटो छुटिसकेको छ, हेर्नुहोस्, ड्रेनहरू पनि लागिसकेको छ, 20 फिटको बाटो छ, बाटोले काट्दैन, नम्बरी जग्गा। हेर्नुहोस्, तपाईँले घर बनाएर बस्नको लागि एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। बजार पनि नजिक छ, राजमार्ग पनि नजिक छ, सबै कुराको सुविधा भएको, स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। हिमाल बोर्डिङ स्कुल पनि नजिकै छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। आउने बाटोमा पर्छ, लगभग 50 मिटर पनि छैन यहाँबाट बोर्डिङ इङ्ग्लिस स्कुल। र कान्छी चोकको पनि नजिकै छ, चतरा राजमार्ग जाने कान्छी चोकको पनि नजिकै भएको यो जग्गा छ। वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु तपाईँलाई। म इटहरी कान्छी चोकबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, अगाडिदेखिको झन्डा चोक हो, झन्डा चोकबाट दोस्रो घडी, उत्तरपट्टिको दोस्रो घडेरी छ। हेर्नुहोस्, यो इटहरी कान्छी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरीबाट पूर्व भाटभटेनी कटेपछि कान्छी चोक आउँछ। यो कान्छी चोक हो। कान्छी चोकबाट 100 मिटर अझै पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो यता उत्तरतर्फको बाटो, यहाँबाट उत्तरतर्फ यो चतरा जाने, चतरा हुँदै विमान हुँदै काठमाडौँ जाने नयाँ राजमार्ग हो। हामी कान्छी चोकबाट अझै झुम्कापट्टि नै लगभग 100 मिटर आएपछि प्रगति टोल भनेर लेखेको बोर्ड देख्नुहुन्छ। तपाईँ इनौराबाट आउँदाखेरि चाहिँ झुम्का कटेर इनौरापट्टि पश्चिमपट्टिबाट आउँदाखेरि चाहिँ झुम्का कटेर कान्छी चोक नपुगिकन थोरै ओरतिर 100 मिटर ओरतिर प्रगति टोल भनेर लेखेको बोर्ड देख्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो प्रगति टोल लेखेको बोर्डबाट हामी यहाँबाट 200 मिटर उत्तर पश्चिम जानुपर्ने हुन्छ। यो थोरै घुमेको बाटो हुनाले 200 मिटर पर्छ हाइवे। सिधै बाटो पनि छ अगाडिबाट, तर यो बाटो सजिलो बाटो छ। यहाँबाट थोरै अगाडि गएपछि अब 150 मिटर अगाडि गएपछि झन्डा चोक आउँछ। तपाईँलाई म बिस्तारै लगेर देखाइदिइरहेको छु। अगाडिदेखिको Himal public school, Himal public school भनेर पनि आउन सक्नुहुन्छ। भनेपछि झन्डा चोक हो। झन्डा चोकबाट हामी उत्तरतर्फ दोस्रो घर, यो घर छोडेर दोस्रो घर, तपाईँ झन्डा चोक आउनुभयो भने यो घर छोडेर उत्तरपट्टिको दोस्रो घर, पूर्व मोडा भएको घर। सबै डिटेल्स मैले भनिसकेको छु। यो जग्गा सुनसरी रामधुनी 3 नम्बर झन्डा चोक भवानी मार्ग भनेर आउन सक्नुहुन्छ। 20 फिटको इन्टरलक पेबल टाइल्स लागेको बाटो छ, पूर्व मोडा भएको घर छ, 30 फिट मुख 61 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गा छ। जग्गाधनीले यो जग्गालाई एकदमै चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यो जग्गालाई 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 40 लाख रुपियाँ पर्छ।
राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धन्दा नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you सबै लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.